यो धनियाँका पत्ता हुन् यिनी। यिनी धनियाँका पत्ता हुन्, यिनी पतनाका पत्ता हुन्। यो बिहान बेलुका ठ्याक्कै दुधको चा, पानी नहालिकन दुध के, पानी नहालिकन दुधै दुधको चा खाँदा पेट चस्किँदा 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 चा खान पनि नछोड्ने। कहिले कहिले त 4 गिलास हुने के चाय पनि, 4 टाइम हुने। पेट घोच्या छ, जिउरो बाक्लो भएको छ, सन्चै नगर्ने है। यो धनियाँ र बिहान यति बेलुका यति 2 टाइम खान्छु बास। यो उमालो हल्का चाहिँ नि दुईटा तिनटा दाना चायपत्तीका राखो। 5 मिनट उमाल्ने हो, 5 मिनट भल्काउने हो, भर्ल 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 त्यो ग्रिन पत्ताको जुस सबै चायमा आउँदाखेरि है 5। यो फेरि लेमन ग्रास हो, काटेर सुकाएर राखेको लेमन ग्रासको के भन्छ पत्ता हो। अनि यो उम्लेपछि यसको स्वाद बानी पर्यो। पहिला पहिला उर्लुक गनाए जस्तो लाग्थ्यो, हाम्रो नेपालको ठ्याक्कै हुन्छ नि उर्लुक जस्तै हुन्छ, उर्लुकको पात जस्तो काट्दा नि त्यस्तै गनाउने। अनि यो भल्किन्छ, उम्लेपछि भल्किन लागेपछि 5 मिनट भल्किन पनि छोड्यो, यो पानी घट्छ अलिकति, यो 4 भागको 1 भाग पानी घट्छ। पानी घटेपछि त्यसपछि छानो है। यी सब्जी पकाए चाहिँ अब यो जम्मै ग्रिन चिजको तत्त्व जति सबै पानीमा जान्छ। यो के भन्छ लेमन ग्रास अनि धनियाँका पात, पतनाका पातहरू। अब यो 5 मिनट उम्लिन्छ। ल उम्लिन थाल्यो। अब 5 मिनटमा यो आधा 4 भागको 1 भाग पानी सुकेपछि चाय रेडी हुन्छ। मजाले चाहिँ यो भल्केछ है। अब यो मजाले पाक्छ। अब यो तत्त्व जति सबै चाहिँ नि चायमा आउँछ। त्यसपछि एकछिन पाक्न दिए। 5 मिनटपछि चाय, 5 मिनट के 10 मिनटै मैले भल्काएँ है, 10 मिनट। यो सबै ग्रिन पत्ताको ट्याक्र्याक्कै कस्तो हिसाब किताब मलाई आउँछ कि सधैँ बनाइरहेको आफ्नो है मेजरमेन्ट। अनि अब यो आधाभन्दा एक चौथाइ पानी सुकेपछि 1 कप मेरो चाय भयो। अब टन्न खासी रिल्याक्स हुन्छ के चाय खाँदाखेरि, चाय पिउँदाखेरि है। नेपालीले त चाय खाने हो, पिउने भन्दा पनि है हाम्रो ल्याङ्ग्वेज। अनि ब्ल्याक टी पिउने गर्नुहोस्, तपाईँको स्वास्थ्यमा धेरै फरक पर्छ। अब यो मजाले ग्रिन पत्ता पाक्यो, मजाले पाक्यो, ती सुकेको चिज पनि यसरी पाकेर खुल्यो होइन, यसको रसहरू सबै चायमा छ। अनि यो चायले केही नोक्सान गर्दैन, यसमा फाइदा मात्रै छ। पुदिनाको जुस गयो, अनि तपाईँको धनियाँको, अनि जे होस् हरियो पत्ता त्यो लेमन ग्रास के हो उर्लुक जस्तो छ, हाम्रो नेपालमा त उर्लुक चाहिँ गनाउँछ नि त्यस्तै। पहिला पहिला त रुचाउँथेन यसको गन्ध, फाइदा गर्छ भनेपछि के गर्नु हो, ज्यार पनि खानुपर्छ कहिले होइन। अनि चाहिँ नि खान बानी परेछ, आजभोलि यसको खुसबु आएन भने चाय मिठै हुन्न कि साथी हो, त्यो लत बस्यो यसको मलाई, यो लेमन ग्रासको। अब घरतिर गएका बेला यो बिरुवा खोजेर सार्नु परेको छ, किनभने घर जाँदा नि कालो चिया पिउनु पऱ्यो नि साथीहरू। ल चाय पियौँ है साथीहरू, कालो चिया पियौँ, स्वास्थ्यलाई ध्यान राखौँ, सेहत बनाऊँ। बुढेसकालको चाहिँ नि शरीर हो होइन, रोगबाट बाँच्न पाएदेखि अनि मर्ने बेलासम्म पनि हातखुट्टा चल्ला भन्नु पऱ्यो नि त, होइन साथी हो? त्यही त नि, जिन्दगीमा कसैको बोझ हुनमा नपरोस् क्या, जति नै जे जो जो भए पनि जिन्दगीमा यदि बोझ भइयो भने नि, एक दिनको बोझ दुई दिनको बोझ अरू कसैले पनि हाम्म गरेर उठाउँछ। सधैँको बोझ लामो समय भयो भने नि त्यो बोझ उठाउन कसैले पनि सक्दैन, दुःख लाग्छ सबैलाई। त्यसो हुँदाखेरि चल्दा चल्दै मर्न पाइयोस्, त्यही छ मेरो चाहिँ नि सोच।